नवनियुक्त प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतले संविधान र कानुन बमोजिम निर्माण गरेर न्यायालयलाई थप व्यवस्थित बनाउने बताएका छन्। आइतबार राष्ट्रपतिबाट शपथ लिएपछि सर्वोच्च अदालत पुगेर पदभार ग्रहण गर्दै रावतले न्यायालयलाई थप व्यवस्थित बनाउनका लागि आफूहरू लागि पर्ने बताएका हुन्। आफ्ना पाँचवटा बुँदाहरू लक्ष्यका रूपमा सुनाउँदै रावतले त्यसलाई जसरी पनि पूरा गर्ने प्रतिबद्धता जनाए।
न्यायपालिकाको अहिलेको जुन चाहिँ लयमा फर्क्यो, न्यायपालिकाको साख, विश्वास र चाहिँ प्रतिष्ठा र चाहिँ यो यसको जुन विश्वसनीयता छ यसलाई अझ बढी उठाउनु पर्नेछ। यस निम्ति म प्रधान न्यायाधीशको हैसियतबाट र मेरा साथीहरू समेतको साथ सहयोगमा सामूहिक जिम्मेदारीका साथ यी सबै कुराहरू चाहिँ प्राप्त गर्नेछ भन्ने कुरा यहाँ र साथीहरूलाई म विश्वास दिलाउन चाहन्छु।
नवनियुक्त प्रधान न्यायाधीश रावतले आफूसँग सम्पूर्ण न्यायाधीश र कर्मचारीको टिम साथमा रहेकाले काम गर्न सहज हुने दावी पनि गरे। उनले बार र बेन्च विवाद विधिसम्मत तरिकाले समाधान गर्ने बताए।
सधैँ तपाईँको हेडलाइन न्युज, ब्यानर न्युज बन्न पाएको छैन नि, अहिले बन्थ्यो होला नि त। यहाँबाट धेरै चुक हुँदाखेरि नबन्ने त अवस्था पनि रहँदैन नि। तर सकभर हामी संविधान र कानुन बमोजिम हामीले निर्णय गर्न हामीले चाहिँ छाड्दैनौँ। त्यो हाम्रो बटम लाइन हो र त्यो हामीले चाहिँ के छ न्यायपालिकाको साख बढाउने कुरामा हामी एकदम एकजुट छौँ, दत्तचित्त छौँ र एक ठाउँमा रहन्छौँ।
नवनियुक्त प्रधान न्यायाधीश रावतले आजै राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएका थिए।